विशेष संवादको निम्ति यति बेला हामीसँग राष्ट्रिय क्रिस्चियन महासंघ नेपालका अध्यक्ष उद्धव चिमरिया हुनुहुन्छ। हामी पछिल्लो समय क्रिस्चियन समुदायमा देखिएका विभिन्न विवादहरू र क्रिस्चियन महासंघभित्रका केही अन्तर्यसँग सम्बन्धित कुराहरू कुराकानी गर्छौँ। सर, स्वागत छ यहाँलाई। जय मसीह।
धन्यवाद।
यति बेला क्रिस्चियन महासंघ लामो समयदेखि गुमनाम छ। यो बिचमा धेरैवटा विवादहरू पनि आए तपाईँहरूको। अहिले पनि क्रिस्चियन महासंघको विवादहरू बाँकी छन् भन्ने किसिमका हल्लाहरू रहन्छ। के छ अहिले क्रिस्चियन महासंघमा? दुईवटा पक्ष, तिनवटा पक्ष देखियो। कति ठाउँमा तुलसीजी एकतिर हुनुभयो, सिबीजी, हजुरहरू विवादहरू भए। अहिले के छ यो विवादको स्थिति अहिलेको अवस्थामा?
होइन, यस्तो धेरै धन्यवाद यो प्रश्नको लागि भाइ सुमनलाई।
हजुर।
महासङ्घ दुईवटा तिनवटा चारवटा पाँचवटा छैन, के पनि छैन अहिले। तपाईँले बुझ्नुपर्ने कुरा, महासङ्घ एउटै छ।
हजुर।
महासङ्घको मुद्दाहरू पनि लगभग क्लियर सबै भइसक्यो।
हजुर।
हामीले पाउनुपर्ने कुराहरू, प्रमाणपत्रको कुराहरू, सबै कुराहरू हामीले पाइसक्यौँ र अधिवेशन पनि भयो।
हजुर।
अधिवेशनबाट महासङ्घले एउटा नयाँ म्यान्डेटको साथमा एउटा नयाँ कार्य समिति लिएर अगाडि बढिरहेको छ।
हजुरको अध्यक्षतामा नयाँ कार्य समिति गठन भयो।
मेरो अध्यक्षतामा यहाँ कसैले पनि कुनै पनि प्रकारले महासङ्घ दुईवटा छ कि तिनवटा छ कि यहाँ चाहिँ अझै पनि यहाँ एक प्रकारको समस्या छ कि भनेर सोच्नु पर्दैन।
हजुर।
म सम्पूर्ण संसारभरि रहेका क्रिस्चियन दाजुभाइ दिदीबहिनीलाई र नेपालमा रहनुभएका सम्पूर्ण मण्डली सङ्घ संस्थाका दाजुभाइ दिदीबहिनीलाई यही भन्न चाहन्छु, महासङ्घमा विवाद छैन। महासङ्घले आफ्नो रफ्तारमा अगाडि बढेको छ, सारा कुराहरू क्लियर भएका छन्। यसको लागि तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँले कुनै प्रकार चिन्ता गर्नु पर्दैन। महासङ्घ अब कुनै पनि विवादमा छैन।
हजुरले विवाद छैन रहेन भन्दै गर्दा हजुरहरूले, मैले याद गर्दै गरेको कुरा, हजुरहरूले महाधिवेशन गर्नुभयो, नयाँ कार्य समिति चयन पनि भयो।
हजुर हजुर,
र सिबी गहतराजजीको पक्षधरहरूले चाहिँ यो महासङ्घ नै अवैधानिक छ, क्रिस्चियन महासङ्घको लेटर हेडमा ब्यानरमा गरिएको सबै निर्णयहरू आएका कुराहरू चाहिँ खेदजनक छ, यो चाहिँ झुटो हो, कपोलकल्पित हो भन्ने ढङ्गबाट पनि त उहाँहरूले भन्नुभयो नि। त्यो हुँदै गर्दा त विवाद सकिएको रहेनछ भन्ने जस्तो देखियो। उहाँ अझै पनि म यो अध्यक्ष भनेर दाबी गरिराख्नु भएको छ। के हो यो विवाद चाहिँ?
अहिले त्यो तपाईँले अहिले जुन कुरा गर्नुभयो त्यो कुरा
यति बेला क्रिस्चियन समुदाय दोधारमा भयो क्या। केही समय अगाडिसम्म एकदम क्रिस्चियनहरूको प्रमुख संस्थाको रूपमा चिनिएको मानिएको क्रिस्चियन महासङ्घ यति बेला कताको कताको भयो।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यो कुरा तपाईँले 7 नम्बर प्रदेशमा नरिराम लोहार, डाक्टर नरिराम लोहार, 6 नम्बरमा रेभरेन्ड पास्टर पदम गैरीज्यू, 5 नम्बरमा एल्डर विष्णु परियारज्यू, 4 नम्बरमा रेभरेन्ड हाम्रो चाहिँ के भन्छ उहाँलाई ओमराजजी, ओमराज परियारज्यूलाई सोध्नुहोस्।
हजुर। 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 हजुर।
3 नम्बरमा तपाईँले 3 नम्बरमा आएपछि 3 नम्बरका प्रदेश प्रमुख हरि खातीलाई सोध्नुहोस्, 2 नम्बरमा प्रदेश प्रमुख अर्जुन भण्डारीलाई सोध्नुहोस्, महासङ्घका सहअध्यक्ष रेभरेन्ड मोमलाल दोङलाई सोध्नुहोस्।
हजुर।
तपाईँले थाहा पाउनुहुन्छ। तपाईँहरूले कसैले भनेको भरमा विवाद छ, यो छ, त्यो छ भनेर सुन्नुभन्दा पनि तपाईँले समुदायमा जब अधिवेशन भइसक्यो, अधिवेशनले एउटा नयाँ म्यान्डेट लिइसक्यो, त्यसले सारा कुरा भइसक्यो र महासङ्घले आफ्नो कार्यलाई अगाडि बढाइरहेको छ भने यसमा तपाईँहरूले चिन्ता लिनुपर्ने विषयभन्दा पनि तपाईँहरूले अब महासङ्घ अगाडि बढ्ने पर्ने कुरामा चाहिँ जोड दिनुपर्ने म देख्छु।
होइन, हाम्रो शुभकामना छ क्रिस्चियन महासङ्घलाई।
धन्यवाद।
हिजोको दिनमा जसरी सक्रियताका साथ क्रिस्चियन समुदायको सुख दुःखमा आवाज उठाउँथ्यो, सुखमा खुसी साट्थ्यो, दुःखमा सँगै उभिन्थ्यो, त्यही महासङ्घलाई हामीले हेर्न चाहेका छौँ।
पक्का हो,
यहाँसम्म कि क्रिस्चियन समुदायका सबै सङ्घ संस्थाहरूलाई हामी मिडियाकर्मीले त एनसिएफ, एनसिएस लगायतका सबै साझा सङ्गठनहरू एक भएर, एकजुट भएर क्रिस्चियनहरूको दुःखमा सुखमा सबैमा सहभागी बनोस् भन्ने हाम्रो चाहना हो। महासङ्घलाई पनि यही शुभकामना छ।
पक्का।
तथापि कतिपटक यति बेला क्रिस्चियन समुदाय निराश भइरहने, अब आधिकारिक अध्यक्षको किन यो भयो भनेर प्रार्थना गर्नेहरू त हुनुहुन्छ नि। तपाईँलाई आज के भन्नुहुन्छ जो क्रिस्चियन महासङ्घको पक्षमा लामो समयदेखि प्रार्थना गरिराख्नु भएको छ, उहाँहरू यति बेला अनिर्णयको बन्दी बन्नु भएको छ कि को हो को हो अब?
सुमन, त्यस्तो होइन सुमनजी, तपाईँलाई म एउटा कुरा के बताउन चाहन्छु भनेदेखि आज महासङ्घ झमेलाबाट बाहिर निक्लेर क्लियर हुनुमा चाहिँ नेपालमा रहेका सम्पूर्ण मण्डलीका अगुवा दाजुभाइ दिदीबहिनी पास्टर गुरुबाहरूको प्रार्थनाको उत्तर हो।
हजुर। हजुर।
उहाँहरूले यो एउटा अन्यलतालाई चिर्नको लागि परमेश्वरसँग धेरै प्रार्थना गर्नुभयो र संसारभरिबाट नै महासङ्घको लागि प्रार्थना भयो र महासङ्घ आज क्लियर भएको छ। तपाईँहरूले पनि बोल्दाखेरि अब महासङ्घ क्लियर भएको कुरा तपाईँले मान्छेलाई बताउनुपर्छ, कुरा बुझ्नु भएन कि?
अनि त्यसैको लागि आज हामी यो अन्तर्वार्ता गर्दैछौँ।
र यसको सारा क्रेडिट चाहिँ नेपालमा भएका सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीहरू, पास्टर अगुवाहरू, डिकेन एल्डर्सहरूमाथि जान्छ, जसले धेरै प्रार्थना गर्नुभयो र आज महासङ्घ चाहिँ क्लियर भएको छ।
हजुर।
अब विवादका कुराहरूलाई धेरै नगरौँ।
हजुर,
अब क्रिस्चियन महासङ्घ कसरी अगाडि बढ्छ? जस्तो कि सिबी गहतराजजीको नेतृत्वमा हुन त बिचमा उहाँका थुप्रै किसिमका विवादहरू आए, मण्डलीहरूमाथि नै उहाँले प्रहार गर्नुभएका थुप्रै घटनाहरू बाहिरी आरोपहरू लागे, त्यो कुराहरूलाई आज नखोतलौँ, हामी अगाडि बढौँ। उहाँहरूले त्यो समयमा सिबी हुन त त्यति बेला सहअध्यक्ष तपाईँ नै हुनुहुन्थ्यो, वरिष्ठ सहअध्यक्ष। जसरी सिबी गहतराजको समयमा क्रिस्चियन समुदायले सुरक्षाको निम्ति क्रिस्चियन महासङ्घ चाहिँ बोल्छ है, हामीलाई अप्ठ्यारो पर्दै गर्दा भन्ने जुन प्रत्याभूति सिबी गहतराजजीले महासङ्घले गराएको थियो, त्यो प्रत्याभूति गराउन अब क्रिस्चियन महासङ्घले सक्छ? के हुन्छ अब?
यस्तो हुन्छ सुमनजी, तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ एउटा पहलवान मान्छे चाहिँ बिरामी भयो, बिरामी भएपछि कहाँ गयो?
हजुर।
अस्पताल गयो। अस्पताल गएपछि ऊ चाहिँ 15 दिन बेडमा सुत्यो, 16 दिनको दिनै ऊ डिस्चार्ज भयो र घर गयो।
हजुर।
अब त्यो पहलवानलाई फेरि कुस्तीको रिङमा पुग्नको लागि 1 महिना टाइम चाहिन्छ नि। महासङ्घ पनि 2 वर्षदेखि बिरामी रह्यो, समस्याहरू भए, अप्ठ्यारो अवस्थाहरू आए, सबै कुराहरू समस्या भयो। अब भएको नयाँ पद्धति, नयाँ चयन, नयाँ नेतृत्वले सातै प्रदेशमा काम गर्दैछ। 2 नम्बरमा ठुलो कार्यक्रम हुँदैछ, 3 नम्बरमा ठुलो कार्यक्रम हुँदैछ, 5 नम्बरमा हुँदैछ, 6 नम्बरमा हुँदैछ, 7 नम्बरमा हुँदैछ, 1 नम्बरमा कार्यक्रम हुँदैछ। महासङ्घले अब आफ्नो कार्यक्रमहरूलाई अगाडि बढाइरहेको छ। दोस्रो कुरा तपाईँहरूले भुल्नु नपर्ने कुरा के छ भनेदेखि यो देशमा हामीले पुस 10 गते डिसेम्बर 25 मा मनाउने क्रिसमसको बिदाको बारम्बार पहल गरेर बिदालाई लिएरै छाड्ने चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ हो। अब यहाँ फेरि मैले भनिरहँदाखेरि महासङ्घ मात्रै भन्दिनँ, यसमा एनसिएफ, एनसिएस लगायत देशका विभिन्न सङ्घ संस्थाहरू, देशमा भएका विभिन्न आदरणीय गुरुबाहरूको प्रार्थना, सबै हामी 30 लाख क्रिस्चियनको प्रार्थनाले त्यो हुन आएको हो। किनभने हामीले कहिले पनि मैले मात्रै गरेँ भन्ने कुरो भन्नु मिल्दैन।
हजुर।
किन मिल्दैन भने सारा देशमा भएका इसाई दाजुभाइले प्रार्थना गरिरहनु भएको छ, उहाँहरूले नै र प्रार्थनाको उत्तर हो।
हजुर। अब होइन, यति बेला तपाईँले अघि पनि मैले भने क्रिस्चियन महासङ्घप्रति केही समय अगाडिसम्म ठुलो जनताले आशा राखेका थिए, बिचमा विवादमा फस्यो, त्योभन्दा पछि क्रिस्चियन महासङ्घ आफै तङ्ग्रिनलाई समय लाग्यो, यो यथार्थ पनि हो।
हजुर हजुर,
अब धेरैजनाले नेपालकै प्रमुख अब छाता सङ्गठनहरूले पनि क्रिस्चियन महासङ्घलाई बहिष्कार गरे जस्तो, अलिकति त्यो अभियानै चले जस्तो पनि त देखियो नि।
होइन होइन, यो गलत कुरा हो।
अहिले एनसिएफ एनसिएसले महासङ्घलाई सँगै लिएर हिँड्न नचाहेको जस्तो तपाईँको बिचमा भएको एकता पनि भङ्ग भयो,
न न न न न, गलत कुरा, गलत, त्यस्तो छैन। एनसिएस, एनसिएफ र महासङ्घ कहिले पनि एक अर्काको विरुद्धमा हुँदैन। तपाईँले कुरा बुझ्नुहोस्, हामी साथमा उभिरहेछ नि।
अनि साथमा पनि उभिन सकेन नि त, केही समय उभिए पनि त त्यो सम्झौताहरू भङ्ग भयो भन्ने कुराहरू आयो।
अब उभिने एउटा समयमा हामी सँगै उभिएका थियौँ, एउटा समय अलिकति समस्या खराब भयो, हामी आफ्नै ठाउँमा भयौँ, एउटा समय अब असल भयो, अब हामी फेरि एउटा ठाउँमा उभिन्छौँ।
हजुर। हजुर।
यसमा कुनै पनि दुई मत छैन।
ए भनेपछि अबको कामहरू सहकार्य चाहिँ एनसिएफ एनसिएससँग मिलेर गर्नुहुन्छ।
सहकार्यमा महासङ्घले गर्ने आफ्नै काम छ, एनसिएफले गर्ने आफ्नै काम छ, एनसिएसले गर्ने आफ्नै काम छ। हामी आफ्नै काम गरे तापनि एकजुट भएर एकअर्काको सहमतिमा काम गर्छौँ।
हजुर। जस्तै अब यति बेला क्रिस्चियन समुदायभित्रका विभिन्न कुराहरू छन्, विशेष गरी यति बेला समाज द्वन्द्वतिर भड्किराखेको प्रत्यक्ष देख्न सकिन्छ। क्रिस्चियनहरूले अन्य धार्मिक समुदायको विरोध गरिराखेका छन्, अरू धार्मिक समुदायले क्रिस्चियनहरूको विरोध गरिराखेका छन्। यसमा अब यति बेला चाहिँ आन्तरिक रूपमा गृह युद्धको सम्भावना बढ्यो, धार्मिक द्वन्द्व, जातीय द्वन्द्व बढ्ने अवस्था भयो भनेर यति बेला बडो चिन्ता व्यक्त गरिराखेको अवस्था छ। त्यो हुँदै गर्दा भोलि अन्य धार्मिक समुदाय र क्रिस्चियन पनि वारको अवस्था होला, विवादको अवस्थाहरू होला। यसलाई समाधानको निम्ति चाहिँ क्रिस्चियन महासङ्घले कसरी पहल कदमी गर्छ अथवा के कस्तो योजनाहरू बनाएको छ नेपालमा विशेष गरी धार्मिक द्वन्द्व हुन नदिनको निम्ति चाहिँ आफ्नो समुदायलाई?
सुमनजी, तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि क्रिस्चियनहरू युद्ध गर्ने मान्छे होइनन् र क्रिस्चियनहरू लडाइँ गर्ने मान्छे पनि होइनन्।
हजुर। हजुर।
तपाईँले बुझ्नुहोस्, तपाईँले बुझ्नुपर्ने कुरा
होइन, यो भन्दै गर्दा त यो त सैद्धान्तिक कुरा भयो, तर हामीले हेर्ने हो भने रुसको केही समय अगाडिसम्म हिटलरले जति पनि मारे, हिटलर आफै क्रिस्चियन थिए, उनले हजारौँ दसौँ हजार करोडौँ यहुदीहरूलाई मारे।
सैद्धान्तिक होइन होइन, पख्नुहोस् न, पख्नुहोस् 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 सुमनजी, हिटलरको समय र आजको समय फरक छ।
हजुर।
कुरा बुझ्नु भएन कि हिटलरले यहुदीहरूलाई मार्नुको कारण बाइबलमै लेखिया छ, तपाईँले देख्नुहुन्छ नि, होइन त?
हजुर।
हो कि होइन? येशू ख्रीष्टको उहाँलाई दोषी करार गर्ने बेलामा यहुदीहरूले नि के भने भने बरब्बालाई छोडिदिनुहोस्, यो मानिसको रगतको दोष चाहिँ हामी र हाम्रो सन्तानलाई परोस्, होइन?
त्यहाँ गएर हामी हेर्दछौँ। तर नेपाल एउटा यस्तो देश हो जहाँ सबै जाति, सबै धर्म, सबै भाषाका मानिसहरू एउटै ठाउँमा मिलेर बस्छन् र कुनै यहाँ गृहयुद्ध पनि हुँदैन, यहाँ कुनै धार्मिक युद्ध पनि हुँदैन। यो साउथ एसियाकै सबभन्दा असल चिज हो।
होइन, त्यो हजुरले भन्नुभएको चाहिँ सैद्धान्तिक कुरा हो। तपाईँ एउटा क्रिस्चियन समुदायको अगुवा, पास्टर र एउटा संस्थाको प्रमुख भएको हिसाबले त्यो बोल्दै हुन्छ, तर सामाजिक सञ्जाललाई हामीले बडो नजिकबाट निहालिरहेका छौँ।
सामाजिक सञ्जालले जे पनि होइन होइन
अहिलेको समयमा क्रिस्चियनहरू एकदम असभ्य बनेर अरू समुदायलाई गाली गरिराखेका, अरूलाई शैतान भन्ने, यिनीहरू दुष्ट भन्ने, बदमास भन्ने, गाली गलौजको भाषा प्रयोग गर्ने।
छैन छैन भन्दैन भन्दैन, त्यो गलत कुरा। एका दुक्का समाजभित्रका एका दुक्का मान्छेहरूले आफ्नो मुख कन्ट्रोल नगरेर, नजानेर, नपढेका मान्छेहरूलाई, बाइबल अध्ययन नगरेका मान्छेहरूले भन्यो भने त्यो आफ्नो ठाउँमा होला, मलाई थाहा छैन।
हजुर।
तर कुनै पनि मान्छेले हामीहरूको समुदायमा कोही पनि यहाँ न शैतान छ न केही छ, हामी सबै दाजुभाइ दिदीबहिनी हौँ, होइन? आफ्नो धर्मको आस्था आफूले अवलम्बन गर्ने, अपनाउने, आफ्नो आस्थालाई चाहिँ नि अँगाल्ने हाम्रो आफ्नै काम छ। हिन्दू दाजुभाइहरू मन्दिरमा जानुहुन्छ, मुस्लिम दाजुभाइहरू शुक्रबार तपाईँ हेर्नुहोस् मस्जिदमा जानुहुन्छ, हाम्रा बौद्ध दाजुभाइ गुम्बामा जानुहुन्छ, हामी क्रिस्चियनहरू शनिबार चर्चमा आराधना गर्छौँ। हामीहरूको आफ्नै ठाउँ छ। किन कोहीसँग केही बमनस छैन नि, त्यस्तो केही पनि छैन। केही मान्छेहरूले, उशृङ्खल मान्छेहरूले जसले समाजलाई खलल पुर्याउन चाहन्छ, जसले समाजलाई ती एका दुक्का मान्छेको कुराले केही पनि हुँदैन।
अनि त्यसको निम्ति पनि त अब हजुर जस्ता क्रिस्चियन सङ्घ संस्थाका प्रतिनिधिहरूले सम्हाल्न पर्ने, सम्झाउन पर्ने अथवा केही आह्वान गर्न पर्ने कुराहरू पनि त रहला नि, त्यसमा कसरी जिम्मेवारी लिन्छ अब क्रिस्चियन महासङ्घले? यो विवादबाट तपाईँहरू अब निस्किनुभयो, अब समाजमा देखिएका विवादहरूको समाधानको निम्ति पनि तपाईँहरूले पहल गर्न पर्ने होला नि।
हामीहरूको पहिलो कुरा भनेको यो देशमा नेपाल सरकारसँग पैरवी गरेर क्रिस्चियनहरूको पहिचानलाई
हजुर। हजुर।
कार्यान्वयन गराउने। राष्ट्रिय क्रिस्चियन महासङ्घले 2068 गरेको 3 बुँदे र 6 बुँदे सहमतिलाई कार्यान्वयन गराउने, मण्डलीका कुराहरू, हाम्रा पास्टर अगुवाका कुराहरू अनि राज्यबाट पाउने सुविधाका कुराहरू, यी कुराहरूका लागि सरकारसँग लबिङ गर्ने, यी सारा कुराहरू हुन्छन् हामीसँग।
हजुर। हजुर।
किनभने हामी चाहिँ नेपाल सरकारसँग लबिङ गरेर नै, पैरवी गरेर नै, कुराकानी गरेर नै आफ्नो अधिकारका कुराहरूलाई ल्याउने हो, तर लडाइँ झगडा गरेर अथवा बोलेर ल्याउने कुरो होइन।
हजुर। हजुर।
बाइबलले के भन्छ? तिम्रो दाहिने गालामा कसैले एक थप्पड हान्यो भने सबै कुराको समय छ। आज क्रिस्चियनहरूले मागिरहेका छन्, बोलिरहेका छन्, आज नपाउने समय होला। एउटा दिन यस्तो आउँछ कि सरकार आफैले हामीलाई के गर्छन्, दिन्छन्।
हजुर।
कुरा बुझ्नु भएन कि? त्यसले गर्दाखेरि हाम्रो काम चाहिँ यो रहन्छ र हाम्रो राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको मुख्य एजेन्डा भनेको मण्डलीका समस्याहरूलाई समाधान, क्रिस्चियनहरूको हक अधिकारलाई सुनिश्चित गर्ने, नेपाल सरकारसँग लबिङ गर्ने, कहीँ केही समस्या भयो त्यो समस्याको समाधान गर्नेको लागि सरकारसँग चाहिँ नि लबिङ गर्ने, कुराकानी गर्ने इत्यादि कुराहरू चाहिँ महासङ्घले गर्छ।
हजुर। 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 हजुरले जसरी मण्डलीहरूको समस्या समाधानको निम्ति अब पहल कदमीहरू हामी गर्छौँ भन्दै गर्दा यो बिचमा धेरै ठाउँमा पास्टरहरू समातिए, धेरैमाथि मुद्दाहरू चलाइए।
हो।
अहिले गैर इसाईहरूको एउटा जमात छ, उहाँहरू चर्चहरू जुन ठाउँमा पनि बन्दैछ बन्द गराएर छोड्छौँ भन्ने हिसाबले चर्चहरूमा प्रहार भइराखेको छ। सेवा आराधनाहरू तपाईँहरूको चर्चभित्रको अब गतिविधिहरूमाथि आक्रमण भइराखेको छ। धेरैजना पास्टरहरूमाथि मुद्दा चलाइएको छ, धर्म परिवर्तनको मण्डलीहरू बन्द गराइँदैछ। यसको निम्ति चाहिँ अब तपाईँहरू कसरी आवाज उठाउनुहुन्छ त क्रिस्चियन महासङ्घले अथवा सरकारसँग कसरी समन्वय गर्नुहुन्छ?
सुमनजी यस्तो छ, धरानको चर्चको समस्या हुँदाखेरि तपाईँ मसँगै हुनुहुन्थ्यो नि, होइन?
हजुर।
विश्वासी पनि मसँगै हुनुहुन्थ्यो, महासङ्घको टोली पनि त्यहीँ थियो।
हजुर। हजुर।
के धरानमा कुनै समस्या भयो त? ए मान्छेले विरोध त गर्न पाइहाल्छ नि, जसले अब यो स्वतन्त्र मुलुक हो, धर्मनिरपेक्ष देश हो, इच्छा लागेको कुरा त बोल्न पायो।
हजुर।
तर त्यसो भन्ने बित्तिकै आज के एउटा चर्चमा गएर डोजर चलेको छ, भत्काएको छ त छैन नि। सरकारले पनि सुरक्षा त्यतिकै दिइरहेको छ नि, छैन र? अब कोही एकदम कदा कसैले केही गरे पनि तपाईँले नवलपरासीको घटना तपाईँहरू हुनुहुन्थ्यो, म प्रत्यक्ष मैले कुराकानी गरिरहेको थिएँ, मोटरसाइकल तोडफोड भएको, झ्यालको सिसाहरू फुटाइएको, पास्टरहरूलाई कालो मोसो लगाइएको होइन त?
हजुर।
तर हामीले एउटा कुरा के बुझ्नुपर्छ भने यो देशमा कसैले केही कुरा बोल्छ, कसैलाई हानि हुने भन्छ भने यो देशमा कानुन पनि छ, यो देशमा सरकार पनि छ र त्यो कानुन र त्यो सरकार एउटा पक्षको लागि मात्र होइन, देशमा रहेका हरेक नागरिकको लागि त्यो कानुन हो, हरेक व्यक्तिको लागि त्यो सरकार हो र हरेक व्यक्तिको लागि त्यो कानुन हो।
हजुर।
त्यसले गर्दाखेरि हामी यो कुरो बोल्नु हुँदैन।
हजुर।
त्यसले गर्दाखेरि यहाँ त्यस्तो कुरा केही पनि छैन। क्रिस्चियनले चर्चमा आराधना गरिरहेछन्, समस्या केही पनि छैन।
हजुर।
फरक यति हो, हामीसँग चर्चको सम्पत्तिको जगेर्ना, चर्चका धर्मगुरुको सुरक्षाको कुराहरू, क्रिस्चियन युनिभर्सिटीहरू छैन नेपालमा, क्रिस्चियन बाइबल कलेजहरू दर्ता छैन।
हजुर।
अब क्रिस्चियन बाइबल कलेज इन्डियामा पढ्दा पनि नेपालमा त्यसलाई एफिलिएटेड गर्ने कुराहरू छैन। ती सारा कुराहरूमा महासङ्घले लागिरहेको छ।
भनेपछि अब क्रिस्चियन शैक्षिक संस्थाहरू विशेष गरी थियोलोजिकल सेमिनारीहरू हुने संस्थाहरूलाई वैधानिकता दिनुपर्छ भन्ने ढङ्गबाट क्रिस्चियन महासङ्घ लागिराखेको छ।
पनि हामी कुराकानी गर्छौँ। यस, हजुर, दिनुपर्छ हो, यो हाम्रो एजेन्डा हो।
हजुर, सरकारहरूसँग पहल भइराखेको छ।
एजेन्डा हामी सरकारसँग हामी कुरा गर्छौँ,
हजुर।
हाम्रो तयारी पनि भइरहेछ, हामी कुरा गर्छौँ यसबारेमा।
अब यो कुराकानी गर्दै गर्दा कुराकानी धेरै नलम्बाइकन सरस्वती आउँदै गर्दा यति बेला पछिल्लो समय एउटा विषय बडो विवादित बन्यो, विशेष गरी युएसएआइडीले नेपालमा फन्डिङ गरेको, यहाँनिर चाहिँ धर्मनिरपेक्षता, त्यसै गरी यहाँनिर चाहिँ यहाँका परम्परागत धर्महरूप्रति वितृष्णा फैलाउनको निम्ति लगानी गरेको भन्ने कुराहरू आयो।
हजुर हजुर।
धेरैजनाले चाहिँ त्यो काम चाहिँ क्रिस्चियनहरूले त्यो भूमिका खेले, धर्मान्तरण गरेर यहाँका धर्म संस्कृतिहरूमाथि प्रहार गर्यो क्रिस्चियनहरूले भन्ने ढङ्गबाट धेरै विरोधहरू भए, धेरै सङ्घ संस्थाका नामहरू सार्वजनिक भए, विभिन्न व्यक्तिहरू यहाँसम्म कि हरिवंश मदन कृष्ण जस्तो दिग्गज कलाकारहरूलाई समेत बाइकट अभियान समेत चल्यो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? क्रिस्चियन सङ्घ संस्थाहरूलाई त्यति बेला विदेशबाट नेपाली धर्म संस्कृति मास्नको निम्ति प्रयोग भएको, फन्डेड भएको भन्ने आरोप लाग्यो नि त तपाईँहरूलाई पनि, सबै सङ्घ संस्थाहरूलाई। के भन्नुहुन्छ यो बारे चाहिँ तपाईँ?
होइन, यस्तो छ सुमनजी, सबै कुरा हामीले सामाजिक सञ्जालमा हेरेको कुरालाई हेरेर पत्याउनु पनि हुँदैन, होइन?
हजुर,
किनभने त्यो सामाजिक सञ्जालको कुरा यथेष्ट यही नै हो भन्न पनि सकिँदैन। त्यसले गर्दाखेरि त्यो कुरालाई हामीले छुनुभन्दा पनि क्रिस्चियनहरू चाहिँ यो देशमा डलर नखाने मान्छे हो।
सकिँदैन। हजुर।
हामी चाहिँ डलर खान्नौँ, हामी रुपियाँ पैसा हातमा लिएर सामान किन्दा खान्छौँ, होइन त?
हजुर, भनेपछि डलर चाहिँ आएकै हो, डलर आएकै हो भन्न खोज्नु भयो
हजुर, अब त्यो थाहा छैन, त्यो जसले हाल्यो त्यसलाई थाहा होला।
होइन? हजुरको सङ्घ संस्थामा के छ? क्रिस्चियन महासङ्घमा चाहिँ डलर कतिको आउँछ?
हामी कहाँ कसै कहाँ, हामी कहाँ कहीँबाट पनि डलर आउँदैन। हामी कहाँ सङ्घ संस्थाका हाम्रा महासङ्घका मान्छेहरूले महिनामा लेबी तिर्छन्, मण्डलीहरूले कहिलेकाहीँ भेटी उठाएर पठाइदिन्छन्,
हजुर। हजुर।
पास्टरले मण्डली राम्रो माया गर्नुहुन्छ र कहिलेकाहीँ कुनै सङ्घ संस्थाहरूले अलिकति रुपियाँ पैसा दिनुहुन्छ, महासङ्घ चल्छ।
हजुर।
कुरा बुझ्नु भएन कि?
महासङ्घमा डलर आउँदैन?
कहाँबाट आउँछ त डलर?
क्रिस्चियन संस्थामा डलर आउँदैन के हो ठ्याक्कै भनिदिनुहोस् न।
हजुर, यदा कदा कहिले काहीँ जस्तो भूकम्पको बेलामा आयो होला, होइन, विपदको बेलामा आयो होला, ती आफ्नो ठाउँमा छ सहयोगको निम्ति।
हजुर, त्यो सहयोगको निम्ति।
तर त्यसरी त्यो अब कुनै पनि देशमा धर्मको विरोध गर भनेर रुपियाँ पैसा आउँछ भन्ने कुरो चाहिँ म चाहिँ विश्वास गर्दिनँ, म विश्वास गर्दिनँ।
हजुर, होइन त्यो अमेरिकाले नै भनिसक्यो, आउन त आइसक्यो।
अब यो हेर्नुहोस्, तपाईँले भनेको कुरा चाहिँ सामाजिक सञ्जालमा हेरेर भनेको कुरा हो। तपाईँसँग पनि
अमेरिकाको संसदमा उठेको कुरा, यो सामाजिक सञ्जालमा त होइन, अमेरिकाको संसदमा कुरा उठ्यो, डोनाल्ड ट्रम्प अहिलेको राष्ट्रपति आफैले भन्नुभयो।
पनि बुझेँ मैले, तपाईँसँग पनि त्यसको ग्यारेन्टी के छ त? हामीसँग ग्यारेन्टी छैन नि,
होइन, दिनेले नै हामीले धर्म के भन्छ त्यहाँनिर चाहिँ त्यहाँको धार्मिक सद्भावलाई खलल गर्नको निम्ति दियौँ भनिसकेपछि लिनेहरूले होइन भन्न पाएन नि।
होइन? त्यस्तो अब थाहा छैन मलाई, यसबारे मैले बोल्न चाहिनँ।
हजुर, जे होस् क्रिस्चियन सङ्घ संस्थाले पाएको छैन, हजुरको निष्कर्ष त्यही हो।
डोनाल्ड ट्रम्पले के भने उनी आफै जानु, हामीसँग छैन नि, छैन।
हजुर।
तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि क्रिस्चियनहरूले डलर खायो जुन भन्न भनिरहेको एउटा आरोप छ नि, हामीहरूको मण्डलीमै 100 जना मान्छे छन्, विश्वासीहरू, डिकेन एल्डर्सहरू छन्।
हजुर। हजुर।
हामीले महिनाको भेटी लगभग लाख रुपियाँ उठाउँछौँ, बुझ्नु भएन कि?
हजुर।
त्यो भेटी भनेको हाम्रो मण्डलीको खर्च हो, कुरा बुझ्नुभयो? त्यसको सरसफाइ, त्यहाँ बालबच्चाहरू छन्, त्यहाँ नानीहरू छन्, त्यहाँ वयस्क बुढाखाडाहरू छन्, त्यहाँ मण्डलीमा कोही बिरामी हुन्छ उसलाई अस्पताल लानु पर्यो, कुनै परिवारसँग पैसा हुँदैन उसलाई सहायता गर्नु पर्यो, कोही दिदीबहिनी सुत्केरी हुन्छ उसलाई अस्पतालमा पैसा तिर्नु पर्यो।
हजुर।
ती सब पैसाहरू सामाजिक काममा र मण्डलीको काममा खर्च हुन्छ। तर हामीलाई ल उद्धव प्रसाद चिमिरेजी तपाईँ त आशिष मण्डलीको पास हुनुहुँदो रहेछ, ल 5 लाख डलर लिनुहोस् भन्दा तपाईँले मलाई 1 रुपियाँ कसैले मलाई डलर दिएको तपाईँले देखाइदिनुहोस्, म तपाईँसँग जुनसुकै प्रकारको पनि सजाय भोग्न तयार छु। त्यस्तो हुँदैन, क्रिस्चियन मान्छे त्यस्तो हुँदैन। अब कसैले पाटन अस्पताल बनाउनको लागि मिसनले नेपाली पैसा ल्यायो कि डलर ल्यायो त?
त डलरै आयो होला नि कुनै मिसनले बनायो भनेपछि।
होइन त, होइन त।
हजुर।
अब ती कुराहरूमा डलर आउँछ, उनीहरूले बनाउँछन्, खर्च गर्छन्, सबै काम गर्छन्, तर क्रिस्चियनहरूले डलर खान्छ भन्नु चाहिँ गलत कुरा हो, हुँदैन यस्तो।
हजुर। अहिले क्रिस्चियन समुदायप्रति जुन किसिमको आलोचनाहरू, आक्षेपहरू भइराखेका छ, धर्म परिवर्तनको कुरालाई, विशेष गरी युएसएआइडीकै पैसाहरूको विषयलाई लिएर पनि जुन किसिमको आरोप प्रत्यारोप लागिराखेको छ, यति बेला सामाजिक सञ्जालहरू, मिडियाहरू धुमिलिएका छन्, क्रिस्चियनहरूलाई हेर्ने नजर फेरि एकचोटि बिग्रिएको छ।
हजुर,
के भन्नुहुन्छ त कार्यक्रमको अन्तमा तपाईँ आम हामीलाई हेर्दै गर्नुभएको दर्शकहरूलाई?
यो शान्तिपूर्ण र स्वतन्त्र र आफ्नै स्वाभिमानमा उभिएको देश नेपाल, छिमेकी मुलुक र विश्वका विभिन्न मुलुकहरूमा भएको तरङ्गको कहिलेकाहीँ असर पर्ने हो, तर नेपाली न त कहिले झुक्छ, नेपाली न कहिले कमजोर हुन्छ।
हजुर।
यो देशमा भएका सबै धर्म, सबै जाति, सबै वर्गका मानिसहरू, 3 करोड मानिसहरूको मन मनमा नेपाली मन छ। आफ्नो राष्ट्रप्रति उनीहरू जिम्मेवार छन् र आफ्नो राष्ट्रलाई माया गर्छन्। हामीलाई संसारले यो गर्यो त्यो गर्यो भनेर केही पनि हामीलाई चाहिँ गाह्रो बनाउन सक्दैन। तर हामी 3 करोड नेपाली नेपाली नै हौँ, कुनै प्रकारको समस्या छैन। यो अन्तरङ्ग त 3 करोड नेपाली भएको यस देशमा अब कहिलेकाहीँ केही नै कुरा यताउता त भइ नै राख्छ, ती साधारण कुरा हुन्, त्यसलाई हामीले त्यति गहिरेर डिप भएर हेर्नुपर्ने जरुरी छैन। हाम्रो काम देशको निम्ति प्रण गर्ने र देशलाई अगाडि बढाउने, शिक्षालाई, स्वास्थ्यलाई, बाटाघाटालाई, राष्ट्रलाई कसरी साउथ एसियामा उन्नत बनाउने, त्यो कामपट्टि हामी सबै धर्मका सबै जातिका मानिसहरू लाग्नुपर्छ। त्यो चाहिँ पहिलो काम हो। तर हामीलाई कसले के खायो, कसले के दिँदैछ, यो कुरामा लाग्नु बेकार काम हो, कामै छैन, कामै छैन।
आरोप प्रत्यारोपको चाहिँ नलाग्दा हुन्छ। हस्, समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी भयो, समय समाजको लागि धेरै
धेरै धन्यवाद सुमनजी, तपाईँहरूले मलाई यस अपर्च्युनिटी दिनुभयो, समय दिनुभयो, यहाँहरूलाई धेरै धन्यवाद। फेरि पनि म नेपालभरि र विश्वभरि रहेका क्रिस्चियन दाजुभाइ दिदीबहिनीलाई यही भन्न चाहन्छु, राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको अध्यक्षको तर्फबाट तपाईँहरूले अब कुनै पनि प्रकारको महासङ्घमा विवाद छ अनि अप्ठ्यारो छ, झमेला छ भन्ने कुरो नसोच्नुहोला। महासङ्घ क्लियर भएर आफ्नो काममा अगाडि बढेको छ। यहाँहरू सबैको साथ, सहयोग र प्रार्थनाको खाँचो छ। यहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। धेरै धन्यवाद। जय मसीह।